शर्मा ओली जुन ठाउँमा जन्मिए तेह्रथुम झापामा आन्दोलन गरेर अहिले जुन राज्य सत्तामा धनीमली गरिरहेका छन्, त्यो राज्य सत्तामा पुर्याउने काम यही भूमिले गरेको थियो। जहाँ पहिचानको कुरा उठिरहेको छ त्यही भूमिले गरिरहेको थियो। यो कुरा बुझ्न जरुरी छ। कि केपी ओली कि भट्टराई जसले पहिचानको, योगेश भट्टराई जसले पहिचानको आन्दोलनलाई दबाउने प्रयास गरी अहिले थाहा हुनेछ। प्रदेश 1 मा आउनुहोस्, हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् पहिचानको आन्दोलन कस्तो छ। त्यसकारणले हामी कदापनि पछाडि हट्ने छैनौँ। यो पहिचानको आन्दोलनले स्थापित गर्नेछ, पहिचानसहितको राज्य घोषणा हुनेछ। त्यसमा हामी सबैजना जबसम्म पहिचानसहितको राज्यको घोषणा हुँदैन तबसम्म पहिचानको आन्दोलन चलिरहनेछ।